अन्तर्राष्ट्रिय क्याप छ अहिले। र इन्जुरी पछिको त्यो शल्यक्रियापछि केही गेममा तलमाथि भएको हामीले बुझेका छौँ। सरू लिम्बूको त्रिभुवन आर्मी क्लबका मुख्य प्रशिक्षक राजु तामाङ, सरू माफ गर्नुहोला, रेणुका नगरकोटी थिइन् त्यहाँ। सरू प्रेसर थियो चन्द्र भण्डारीको। सरू लिम्बू फेरि पनि हामीले स्क्रिनमा देखिरहेका छौँ। एएफसी एसियन कप क्वालिफायर्समा लाओस विरुद्ध पहिलो रोजाइमा खेलेकी थिइन्। उनको त्यो 50th international cap थियो। त्यसै त 3 खेलमा मात्र खेलेकी छिन्, त्यो पनि वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेर। लाओस यता नेपालले 6 अन्तर्राष्ट्रिय खेल खेलेको छ, जसमध्ये 3 खेलमा मात्र 12 मिनट समय पाएकी छिन् सरू लिम्बूले। त्यो मैले अघि भनेको थिएँ, त्यो इन्जुरी पछि शल्यक्रिया सम्पन्न भयो, त्यसपछि कमब्याक गरेकी थिइन्। हामीले 4 वर्ष अघिको त्यो सरू लिम्बूलाई मिस गरिरहेका छौँ, नेपाली फुटबलले मिस गरिरहेको छ। यद्यपि त्यो एएफसी अघि इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपमा 2 खेलमा मौका दिएका थिए
बहिनी त्यहीँबाट है, अगाडि नजानुहोस् है बहिनी है।
राजेन्द्र र तामाङले सरू लिम्बूलाई। अनि एएफसी अघिको थाइल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलमा पनि स्टार्टिङ लाइनअपमा थिइन् सरू लिम्बू, तर पछिल्लो समय भने सङ्घर्ष गरिरहेकी छिन्। रेणुका, निशा ठोकर, पास थियो, मिस्ड पास रहन पुग्यो। प्रतीक्षा चौधरी र अनिता बस्नेतको बीचबाट त्यो बल जान पुग्यो। अनिता लम्जेल, सपना लामा क्याप्टेन, पहिलो हाफमा हेमा चौधरीलाई प्रतिस्थापन गरेकी थिइन् सपना लामाले। यो अफसाइड रहनेछ, अफसाइडको फ्ल्याग उठाइएको छ विमला चौधरी विरुद्ध एसिस्टेन्ट रेफ्री सोमिका राईले। र पछिल्लो समय गोलकिपरको पहिलो रोजाइमा पनि फेर बदल भइरहेको छ। एएफसी एसियन कप क्वालिफायर्समा मुख्य प्रशिक्षक प्याट्रिक डिवाइल्डले अञ्जना राणा मगरलाई 3वटै खेलमा पहिलो रोजाइमा मौका दिएका थिए।
जोशी नियन्त्रण गुमाउन पुगिन्, कर्नर प्राप्त गरेको छ। अनिता बस्नेत खतरा रहन सक्छ त्रिभुवन आर्मी क्लबको लागि। Corner delivery, header, header goal! Gita Rana सुरुवाती अग्रता दिलाउन सफल एपीएफ क्लबका लागि।
Trending in Mother Kids and Toys. Alibaba.com, a leading B2B e-commerce platform for global.
एपीएफले set piece लिने गर्छ, खतरा बुन्ने गर्छ एपीएफले, खतरा थियो र हेडर गोल गर्न सफल गीता राणा। पछिल्लो खेल जुन सङ्कट विरुद्ध थियो सेमी फाइनलमा, मनमायाको कर्नरमा गीता राणाले गोल गरेकी थिइन्। खेलको तेस्रो गोल थियो यो त्यो।
एपीएफ फुटबल क्लब काठमाडौँको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 12 का गीता राणा।
राजा भने सुरुवाती अग्रता दिलाउन सफल गीता राणा। दोस्रो हाफको 10औं मिनटमा गोल गर्न सफल गीता राणा। गत वर्ष फागुनमा सम्पन्न अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपका दौरान गीता दायाँ काँधको समस्यासँग जुझ्न पुगेकी थिइन्। त्यसपछि उनले शल्यक्रिया गरिन्। 3 महिना मैदान बाहिर रहने अनुमान गरिएको थियो। त 2.5 महिनापछि साफ क्लब च्याम्पियनसिपमा मार्फत कमब्याक गरिन् गीता राणाले। र यस प्रतियोगितामा तेस्रो गोल हो गीता राणाको। पहिलो खेलमा पनि आरएस पोखरा विरुद्ध पेनाल्टी मार्फत गोल गरेकी थिइन् र त्यसपछि पनि 2 गोल सेट पिसबाटै सम्भव भएको छ। हाइट एडभान्टेज पनि रहन पुग्यो। र चौथो खेलमा आएर एपीएफले आर्मी विरुद्ध अग्रता लिएको छ। पछिल्ला 3 खेलमा आर्मीले एपीएफ विरुद्ध सुरुवाती अग्रता लिँदै आएको थियो। प्रतीक्षा र अब भने आर्मी चाँडोभन्दा चाँडो त्यो बराबरी गोल गर्ने दाउमा हुनेछ। जेनिफर यो पास सपनाका लागि, हिरा फेरि पनि बिट भएकी छिन्। जेनिफर यो पास चन्द्रका लागि, चन्द्र यो पास विमलाका लागि, विमला केही लेट गर्न पुगिन्, यद्यपि कर्नर जितेको छ। चन्द्र आफै लिन सक्थिन् तर लेफ्ट साइडमा विमला चौधरीलाई पास दिइन्। कर्नर पाएको छ। एन्ड टु एन्ड फुटबल हामी देख्न सक्छौँ। दर्शकहरूको बाक्लो उपस्थिति, फाइनललाई इन्जोय गरिरहेका छन्। स्मरण रहोस्, नेपाल पुलिस विरुद्ध दिपाकै कर्नर मार्फत हेडर गोल गरेकी थिइन् विमला चौधरीले। यसपटक इजी कलेक्सन अञ्जना राणा मगरको। Look at that cheer up from APF fans.
अञ्जनाको हरेक कलेक्सनमा चिच्यात हामीले सुनिरहेका छौँ। सरू, दिपा साई, फेरि पनि दिपा, यो पास विमलाका लागि गोल किक रहनेछ। कि लेट गरिरहेको छ त्रिभुवन आर्मी क्लबले। फर्स्ट एटेम्पमै लिन अप्ठ्यारो मानिरहेका छन् खेलाडीहरू। समस्यामा दिपा राई, अट्याक अनिता बस्नेतको, अनिता राइट फ्ल्याङ्कबाट cross in, referee Anjana Rai, Merina Dhimal र प्रियङ्का छेत्री। मनमाया र ट्रफी र यही नतिजा कायम रहने हो भने एपिएफले ट्रफी उचाल्नेछ एन्फा महिला च्याम्पियनसिपको। मनमाया डेलिभरी, कलेक्सन लीला जोशीको। अब राम्रो डिस्ट्रिब्युसनको अपेक्षा लीलाबाट। सरू, यो प्रहार सरूको मौका रहन सक्छ के आत्तिन पुगिन् अञ्जना, केही समय लिनेछिन्। राजु तामाङ पहिलो पटक महिला फुटबल टोलीको नेतृत्व गर्दैछन्। 3 साता अघि पोखरामा सम्पन्न साफ U19 महिला च्याम्पियनसिपमा असिस्टेन्ट कोचको जिम्मेवारीमा थिए राजु तामाङ। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व मिडफिल्डर, कुनै बेला निर्विकल्प मिडफिल्डर हुने गर्थे राजु तामाङ। राजु तामाङ र भोलानाथ सिलवालको त्यो midfield duo. Anita Lamjel short pass दिपाका लागि, अनिता, दिपा राई पास दिनेछन् विमला थापा। दुवैले पछिल्लो पटक साफ फुटसल च्याम्पियनसिपमा नेपालको जर्सी लगाएका थिए। हामी देख्न सक्छौँ आर्मीको बेन्च एकाएक निराशा छाएको छ आर्मीको प्लेयर बक्समा। जेनिफर, दिपा, यो फल सम्भवतः सरू लिम्बू विरुद्ध त्यो ब्याटल चलिरहेको थियो।
बलका लागि ब्याटल थियो सरू लिम्बू र दिपा राईको। सरू र दिपाले दुईपटक सँगै साफ महिला च्याम्पियनसिप खेलेका छन्। सन् 2019 को साफ च्याम्पियनसिप जुन विराटनगरमा भएको थियो, त्यसपछि 2022मा काठमाडौँमा भएको थियो, जति बेला दिपा राईले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएकी थिइन्। फाइनल खेलमा नेपाल बङ्गलादेशसँग 3-1 ले पराजित भएको थियो। दिपा साई, दिपाले त्यही साफ च्याम्पियनसिपबाट सन् 2022 को साफ च्याम्पियनसिपबाट र यो प्रहार अटेम्प्टमा गएकी थिइन्। And the major missing is Amisha Karki. विभागीय जिम्मेवारीका कारण पछिल्लो समय मैदान बाहिर छिन्। स्ट्राइकर पाएको अवसरमा गोल गरिहाल्ने खुबी भएका खेलाडी हुन् अमिषा कार्की। एन्फा राष्ट्रिय लिग यता मैदानमा देखिएका छैनन् अमिषा कार्की। अमिषाको अनुपस्थिति, त्यसपछि दिपाको त्यो इन्जुरी, दुई की खेलाडी बिना मैदान उत्रिरहेको थियो Tribhuvan army club. Anita Basnet, Dipa Sai, what an exceptional player. केही समय मैदान बाहिर जानेछिन् अनिता बस्नेत। यो प्रहार रश्मि कुमारी घिसिङको। लीलाकै सहकर्मी, U20 सहकर्मी। यो प्रेसर अनिता केसीको। रेणुका, यो प्रहार goal Renuka Nagarkoti. What a beautiful goal. Box बाहिरबाट शानदार प्रहार गरिन्। दोस्रो गोल एपीएफका लागि। लामो समयपछि रेणुकाको गोल हामीले देख्न पायौँ घरेलु फुटबलमा। अब यहाँबाट आर्मीको सम्भावना झन्झन कम बन्दै।
एपिएफ फुटबल क्लबको तर्फबाट पुनः गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 7 का रेणुका नगरकोटी।
रेणुका नेपाली राष्ट्रिय फुटबल टोलीकी पूर्व कप्तान हुन् र अन्तर्राष्ट्रिय फुटबलमा सबैभन्दा अन्तर्राष्ट्रिय क्याप जित्ने खेलाडी हुन्, सबैभन्दा धेरै अन्तर्राष्ट्रिय क्याप जित्ने खेलाडी हुन् रेणुका नगरकोटी। 60 अन्तर्राष्ट्रिय क्याप छ। अनिता लम्जेल क्लियरेन्स। रेणुकाको 60 अन्तर्राष्ट्रिय क्याप छ भने अन्जिला तुम्बापु सुब्बा, अनिता बस्नेत र सावित्रा भण्डारी तीनजनाकै 59 क्याप छ। त्यसैगरी गीता राणाको 58 क्याप। र बीचमा गीता राणा घाइते नभएको भए जुन शल्यक्रिया उनले गरेकी थिइन्, उनी थिइन् सर्वाधिक अन्तर्राष्ट्रिय क्याप जित्ने खेलाडी, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी निर्विकल्प सेन्टर ब्याक हुन् गीता राणा। आजको खेलमा सुरुवाती अग्रता पनि दिलाएकी थिइन्। Two experienced player Renuka Nagarkoti र Gita Rana, midfield maestro Renuka Nagarkoti अनि डिफेन्सिभ वाल गीता राणा। बललाई जसो तसो रोकेकी छिन् तर पोजिसन गुमेको छ दिपा राई। यो मौका रहन सक्छ जेनिफरका लागि। जेनिफर र यो गोल जेनिफरको। जेनिफर राणा मगर दोस्रो बारमा एटेम्प्ट लिएकी थिइन्, खेलमा फर्किएको छ 2-1। समय अझै बाँकी छ। हामीले अघि पनि भनेका थियौँ जेनिफरले झापामा सुरुवाती अग्रता दिलाएकी थिइन् एपिएफ विरुद्ध सेमी फाइनलमा।
त्रिभुवन आर्मी फुटबल क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 8 का जेनिफर राणा।
पहिलो खेलमा ह्याट्रिक कम्प्लिट गरेकी थिइन्। भर्खरै मात्र थाइल्यान्डमा सम्पन्न साफ फुटसल च्याम्पियनसिप खेलेर नेपाल फर्किएकी थिइन्। उनीसँगै विमला थापा पनि। र आर्मी टिमको कुरा गर्ने हो भने विमला थापा, दिपा राई, त्यसै गरी जेनिफर राणा मगर, विमला चौधरी, यी चारजना खेलाडीले नेपालको प्रतिनिधित्व गरेका थिए।